नमस्कार अनि स्वागत गर्न चाहन्छु हेल्थ टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम स्पोर्ट्स फर हेल्थमा म स्मित शाह। यो कार्यक्रम यहाँहरूले हरेक शनिबार राति 7:30 बजे हेल्थ टेलिभिजनको पर्दा मार्फत हेर्न सक्नुहुन्छ। हामी यो भन्दैनौँ स्वस्थ रहन खेलाडी नै हुनुपर्छ र यो पनि भन्दैनौँ खेलकुद नै स्वस्थ जीवनयापनको उत्तम उपाय हो, तर दर्शकबिन स्वस्थ रहन निरन्तर अभ्यासको खाँचो पर्छ, चाहे त्यो खेलकुदबाट होस् या अन्य गतिविधिबाट। कार्यक्रम स्पोर्ट्स फर हेल्थमा हामी विभिन्न खेलकुदको बारेमा सम्बन्धित खेलाडी, सम्बन्धित प्रशिक्षकहरूसँग कुराकानी गर्ने गर्दछौँ र साथसाथै उक्त खेलको बारेमा यहाँहरूलाई जानकारी दिने गर्दछौँ। जानकारी दिने क्रममा आज हामी करातेसँग केन्द्रित रहेर कीर्तिमानी खेलाडी मन्डे काजी श्रेष्ठसँग कुराकानी गर्दैछौँ, जसले भर्खरै मात्र सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुदमा एकल काता र टिम कातामा दोहोरो स्वर्ण पदक जितेर इतिहास रच्न सफल हुनुभएको थियो। अब भने हामी कार्यक्रममा उनै कीर्तिमानी खेलाडी मन्डे काजी श्रेष्ठलाई स्वागत गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्डेजी यहाँलाई कार्यक्रम स्पोर्ट्स फर हेल्थमा।
Thank you.
के छ हालखबर, आरामै हुनुहुन्छ?
एकदम सन्चै छु अहिले।
हजुर, सर्वप्रथम त यहाँलाई भर्खरै मात्र सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुदमा यहाँले एकल काता र टिम कातामा दोहोरो स्वर्ण पदक जितेर एउटा ऐतिहासिक कीर्तिमानी रच्न सफल हुनुभएकोमा हेल्थ टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
Thank you so much.
जस्तो होइन यो भनौँ न, मन्डे काजी श्रेष्ठको जीवनमा कस्तो खालको परिवर्तन आइरहेको छ 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जितिसकेपछि?
अहिले अभियसली हिजोको दाँजोभन्दा अहिलेको जुन भनौँ न चेन्जेस त भइहाल्छ, जुन स्वर्ण पदक जितिसकेको अगुवा हिजोको टाइममा जुन मैले मेहनत गरेको फल चाहिँ मैले आज पाएको जस्तो लाग्छ। त्यो मेहनतको फलले जुन मैले राष्ट्रको लागि नेपालको लागि पहिलो स्वर्ण सँगसँगै जुन दोहोरो स्वर्ण चाहिँ मैले भित्राउन सफल भएँ, त्यो कारणले म अहिलेको टाइममा चाहिँ अलिकति बिजी पनि छु, किन हरेक ठाउँबाट सरसामान हुने, हरेक ठाउँमा भनौँ न हरेक चिजमा प्रोग्रामहरूमा मलाई बोलाउनेदेखि लिएर हरेकले रेस्पेक्ट गर्ने अहिलेको टाइममा चाहिँ अलिकति चेन्जेस त भइहाल्छ। र अहिलेको टाइममा चाहिँ जुन यो राष्ट्रको लागि मैले जुन दोहोरो स्वर्ण दिलाउन पाउँदा खुसीको साथसाथ चाहिँ मेरो जिन्दगी चाहिँ अहिले अगाडि नै बढ्दैछ।
हजुर, ट्रेनिङ त आफ्नो ठाउँमा छ होइन, ट्रेनिङ बाहेक होइन सरसामान पाउने त्यो पनि आफ्नो ठाउँमा छ, त्यो बाहेक यहाँको दिन चाहिँ कसरी बित्छ सामान्य?
अहिले चाहिँ मैले जुन तत्कालै जुन साफ गेम प्रस्ताव चाहिँ केही दिनमा मैले ब्रेक गरेँ भने अहिले चाहिँ म निरन्तर बिहानै बेलुका ट्रेनिङमा व्यस्त छु र अझ थप मैले राष्ट्रलाई केही गर्नुपर्छ भावनाका साथ चाहिँ मैले बिहानै बेलुका चाहिँ नेपाल प्रहरीमा चाहिँ पुलिस क्लबमा चाहिँ मैले ट्रेनिङमा चाहिँ अहिले हाल चाहिँ बिजीमा छु।
जस्तो म त्यो गेम होइन साग गेममा केन्द्रित हुन चाहेँ होइन, त्यो गेम सुरुवात हुनुभन्दा अगाडि, त्यो एरेनामा प्रवेश गर्नुभन्दा अगाडि यहाँको मनमा के कुरा खेलिरहेको थियो? म स्वर्ण पदक जित्छु नै भन्ने यहाँलाई लागेको थियो कि थिएन होइन? कतिको कन्फिडेन्स भनौँ न हुनुहुन्थ्यो या नर्भस हुनुहुन्थ्यो? गेम हो, तलमाथि जे पनि हुनसक्छ, म आफ्नो तर्फबाट चाहिँ राम्रो गर्छु भन्ने यहाँलाई लागेको थियो?
गेम हो, हार जित त भइहाल्छ, एकजनाले जित्ने हो, दुईजनाले स्वर्ण पदक जित्नै सक्दैन। तर मेरो मनोबल चाहिँ फुल्ली रूपमा के हाई थियो भन्दाखेरि म राष्ट्रको लागि पदक गोल्ड मेडल दिलाएरै छाड्छु, म जित्छु नै भनेर चाहिँ मेरो चाहिँ ठुलो एउटा चाहिँ भित्रदेखि चाहिँ मनोबल चाहिँ हाई थियो। त्यो कारणले पनि मैले जुन स्वर्ण पदक जित्न सफल भएँ। त्यो टाइममा चाहिँ रिङमा जाँदाखेरि मलाई चाहिँ जुन नर्भस फिल हुने विभिन्न भनौँ डर त्रास चाहिँ मलाई केही पनि थिएन त्यो टाइममा चाहिँ।
त्यति बेला नेपाली दर्शकहरूको एउटा राम्रो साथ पनि थियो यहाँलाई होइन? जस्तो गेम खेल्दै गर्दाखेरि होइन, आफ्नो प्रतिद्वन्द्वीसँग गेम खेल्दै गर्दाखेरि यहाँको मनमा के भइरहेको थियो, त्यो फिलिङ्स सुनाइदिनुहोस् न अलिकति हामीसँग।
प्रतिद्वन्द्वीलाई अघि भने जस्तै मैले कमजोर त कहिले पनि ठानेको थिएन। त्यही हाम्रै साफ गेमको केही महिना अगाडि मात्र हाम्रो साउथ एसियन च्याम्पियनसिप जुन बङ्गलादेशमा भएको थियो त्यहाँ पनि म समावेश भएको थिएँ। त्यस बेला चाहिँ मैले एउटा स्वर्ण पदक र एउटा काँस्य पदक दिलाएको थिएँ। त्यो म्याचले पनि मलाई चाहिँ थप हौसला मिल्यो, केही केही कमी कमजोरीले चाहिँ मैले सुधार्ने मौकाहरू पाएँ र त्यहाँ भएको कमी कमजोरीलाई चाहिँ मैले सुधारेर म गोल्ड मेडल जित्छु नै भन्ने मेरो भित्री मनदेखि नै मेरो बिहानै बेलुका ट्रेनिङ थियो हाम्रो, त्यतिकै नै सबै चिज मोटिभेसनहरू पनि त्यतिकै कोचहरूबाट पनि राम्रै ट्रेनिङहरू भइरहेको थियो, हाम्रो वैदेशिक ट्रेनिङ पनि राम्रै भएको कारणले चाहिँ मैले चाहिँ राष्ट्रलाई पदक दिलाउँछु र दिलाएरै छाड्छु भन्ने चाहिँ मेरो चाहिँ सोच भएको कारणले चाहिँ खासै त्यस्तो घटनाहरू केही भएन।
जस्तो यो साउथ एसियन गेमकै लागि भनेर यहाँहरूले लगभग 4-5 महिना चाहिँ बन्द प्रशिक्षणमा रहेर ट्रेनिङहरू लिनुभयो होइन, यस्तो यो साउथ एसियन गेमहरूको लागि जम्मा यो 4-5 महिनाको ट्रेनिङ नै पर्याप्त हुन्छ या हजुरलाई के लाग्छ यति समयले पुग्दैन, अझ बढी थपिनुपर्छ ट्रेनिङको समय अवधि जस्तो लाग्छ?
4-5 महिनाले त अभियसली ट्रेनिङ टाइम चाहिँ पुग्दैन। जुन हामी चाहिँ अब आठौँ जुन राष्ट्रिय गेम भएको थियो जुन नेपालगञ्जमा जुन आठौँ राष्ट्रिय गेम प्रस्ताव चाहिँ हामी केही महिना ब्रेक भयौँ हामी। त्यो प्रस्ताव चाहिँ हामी पहिला स्वर्ण पदकको धारीहरूलाई चाहिँ जुन 21 जना खेलाडी गोल्ड मेडलिस्टलाई चाहिँ हामीले फर्स्ट क्लोज क्याम्प राखेको थियो भने केही महिना पछाडि 1-2 महिना पछाडि चाहिँ सेकेन्ड र थर्डलाई पनि क्लोज क्याम्पमा बोलाएको थियो। यो क्लोज क्याम्प चाहिँ जति चाहिने पर्याप्त मात्रामा चाहिँ पुग्दैन। त्यो कारणले चाहिँ यो 4-5 महिनालाई मात्र नभइकन केही वर्ष अगाडिदेखि नै हामीले क्लोज क्याम्प राखिदिएको खण्डमा चाहिँ राम्रो हुन्थ्यो। त्यो कारणले चाहिँ 4-5 महिनाको लागि चाहिँ हामीलाई ट्रेनिङ चाहिँ पर्याप्त हुँदैन र ट्रेनिङले मात्र पनि नभइकन इन्टरनेसनल एक्सपोजर जबसम्म हामी खेलाडीले पाउँदैन राष्ट्रको लागि चाहिँ पदक दिलाउन चाहिँ धेरै नै कठिनाइहरू आइपुग्छ।
हजुर, जस्तो पहिलो दिन नेपालको लागि पहिलो स्वर्ण होइन मन्डे काजी श्रेष्ठले करातेबाट दिलाउनु भयो होइन, नेपालको लागि पहिलो स्वर्ण नै मैले दिलाएँ भन्ने त्यो खबर यहाँले सुन्दाखेरि कस्तो लागेको थियो?
पहिलो सुरु त म गेम खेल्दै गर्दाखेरि मभन्दा अगाडि एउटा बाउट पनि थियो एउटा बहिनीको, उसले चाहिँ राष्ट्रको लागि नै पहिलो स्वर्ण पदक दिलाउँछु भन्ने हाम्रो चाहना पनि थियो। कारणवश फाइनलमा चाहिँ ऊ पराजित हुनु पुग्यो र मैले चाहिँ जुन स्वर्ण पदक जितेपछि म जुन बाहिर आएँ, विभिन्न मिडियाहरूले चाहिँ मलाई चाहिँ हेर्नुभयो। त्यो टाइममा मेरो इन्टरभ्यूहरू भयो। त्यो टाइममा मैले राष्ट्रको लागि चाहिँ पहिलो स्वर्ण भनेर चाहिँ मलाई थाहा थिएन। उहाँहरूले नै भनिसकेपछि मैले थाहा हुँदा चाहिँ थप मलाई चाहिँ खुसी चाहिँ हर्षित चाहिँ भयो त्यो टाइममा।
जस्तो यहाँ मिडियाको अगाडि अलिकति नर्भस होइन, अलिकति त्यो भावुक पनि हुनुभएको थियो होइन, के कुरा सम्झिनुभयो, के कुराले चाहिँ यहाँलाई भावुक बनाएको थियो?
मैले चाहिँ स्पेसली यत्रो वर्ष दुःख गरेँ, हरेक टाइममा चाहिँ विभिन्न पीडाहरू भनौँ न बाधा अर्चना विभिन्न आइपऱ्यो। पहिलाको जुन केसहरूमा मैले 11, 10 सापदेखि नै मैले भनौँ न ट्राई गर्दाखेरि 10 सापमा पनि विभिन्न कारणले चाहिँ मैले समावेश हुन सकेन। 11 सापमा म परेर पनि 3 मन्थमा नेपालमा बसेँ क्लोज क्याम्प र 1 मन्थको लागि थाइल्यान्डको ब्याङ्ककमा बस्दाखेरि लास्ट आवरमा हामी 5 दिन पछाडि बङ्गलादेशको ढाकामा ओपनिङ सेरोमनी थियो। जाने क्रममा चाहिँ हाम्रो जुन आयोजक राष्ट्रले चाहिँ 15 जना हामी नेसनल टिममा थियो, 10वटा मात्र कोटा थियो। 10वटा कोटाबाट चाहिँ फाइट र काटा दुइटै एउटै खेलाडीले खेल्नु पर्नेको कारणले चाहिँ म लगायत 5 जना खेलाडी हामी फर्किनु पऱ्यो, जुन त्यो मेरो ठुलो लाइफमै दुर्घटना भनौँ एउटा।
हजुर, त्यति बेला चाहिँ म आफू परिनँ भन्ने के कुरा चाहिँ कमी महसुस गर्नुभयो आफूमा होइन? हजुर पर्नु भएन नि त त्यति बेला।
हजुर, त्यो टाइममा चाहिँ मैले जुन आफू राष्ट्रको लागि म केही गर्छु र राष्ट्रको लागि पदक दिलाउँछु भन्दा भन्दा पनि मैले ट्रेनिङ गरेर अन्तिम आवरमा आइपुग्दाखेरि त्यो टाइममा म खेल्न नपाउँदा त्यो जस्तो दुःखद क्षण र त्यो ठुलो दुर्घटना त लाइफमा हुनै सक्दैन। तर मैले कहिले पनि हरेस खाएन, त्यसलाई चाहिँ मैले निरन्तरता दिनुपर्छ र म देशको लागि गर्नैपर्छ भन्ने जुन मेरो भावना थियो र त्यो नभन्दै मैले 12 सापको लागि म तयारीमा अवस्थामा थिएँ। लास्ट आवरमा हाम्रो कराटेलाई चाहिँ हटाइदियो विभिन्न भनौँ न कारणले गर्दा चाहिँ इन्डियाको शिलोङ र गुवाहाटीमा जुन साउथ एसियन गेम भएको थियो त्यो बेला फेरि ब्याड लकको म सिर्जना गर्छु।
ब्याड लक भनौँ न।
तर 12 सापमा पनि त्यो भइसक्दा पनि मैले चाहिँ फेरि आफ्नै रास्तामा अब साफ गेम हुनेछ, केही वर्ष ढिलो चाँडो होला, तर म राष्ट्रको लागि म गोल्ड मेडल दिलाउँछु र आफ्नै घर मैदान दैलोमा चाहिँ हुँदै गरेको साफ गेम चाहिँ म खेलेरै छाड्छु भनेर चाहिँ मैले कहिले पनि बिचमा हरेस नखाइकन निरन्तरता दिएँ र राष्ट्रको लागि दिलाएरै छाडेँ स्वर्ण पदक।
हजुर हजुर, पहिलो स्वर्ण पदक जितिसकेपछि त यहाँको मनोबल होइन उच्च पनि भयो होला होइन। यहाँले यसपटकको सागमा दुईवटा इभेन्टमा पार्टिसिपेट गर्नुभएको थियो, एकल काता र टिम कातामा होइन। टिम कातामा पनि स्वर्ण पदक जित्छु भन्ने कुरा चाहिँ मा चाहिँ कतिको विश्वस्त हुनुहुन्थ्यो भनौँ न? अब टिममा त आफूले मात्र राम्रो खेलेर हुँदैन, सँगै रहेका टिमका अन्य खेलाडीले पनि राम्रो प्रदर्शन गर्नु पर्यो। आफूले राम्रो गर्दै गर्दाखेरि कतै अरू खेलाडीले चाहिँ होइन 19-20 गरिदिँदाखेरि होइन नतिजा जे पनि हुन सक्थ्यो होइन, त्यो कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्थ्यो?
म स्पेसली इन्डिभिजुअल काटामा मैले राष्ट्रको लागि नै पहिलो स्वर्ण जुन दिलाइसकेपछि मलाई थप हौसला चाहिँ थप बढेछ। किन त्यो कारणले अघि भने जस्तै टिममा एक्लैले मात्र मेहनत गरेर हुँदैन, यसमा टिमको त्यति नै टिममा भएको जुन खेलाडीहरूको पनि साथ त्यति नै हामीलाई साथको आवश्यकता पर्छ। त्यो टाइममा मैले उनीहरूलाई एउटै मोटिभेसन दिएँ कि तिमीहरू नआत्यो, राम्रोसँग गर, जसो ट्रेनिङ टाइममा छौँ हामी ट्रेनिङ गर्छौँ त्यसरी नै गर, नर्भसनेस चाहिँ थोपो पनि नहो। मैले राष्ट्रलाई गोल्ड मेडल दिलाइसकेँ र हामी टिमले पनि दिलाउनै पर्छ र दिलायो भने हाम्रो तिमी हामी सबैको एउटा छुट्टै एउटा भनौँ राष्ट्रले गोल्ड मेडल दिलाइसकेपछि सबै चिजमा राम्रो हुन्छ, तिमीहरू जित्नै पर्छ, जिताउनै पर्छ र हामीले जित्नै पर्छ भन्ने जुन मैले उहाँहरूलाई मोटिभेसन दिइसकेपछि उनीहरू पनि कन्फिडेन्सका साथ गुरु हुन्छ, हामी जसरी पनि हामी जित्नै पर्छ भने उनीहरूको भावना भएको कारणले खासै कठिनाइ त आए परेन र कन्फिडेन्स साथ हामीले जुन खेलेर राष्ट्रको लागि चाहिँ फेरि टिममा पनि स्वर्ण पदक दिँदा र मैले चाहिँ दोहोरो स्वर्ण पदक चाहिँ पिराउन पाउन त एकदमै खुसी भयो।
जस्तो यसपटकको सागमा कुरा गर्ने हो भने कतिपय खेलमा भारतले सहभागिता नै जनाएको थिएन, करातेमा पनि सहभागिता जनाएको थिएन। पछि प्रतियोगिता सकिसकेपछि अब भारत भइदिएको भए होइन प्रतियोगिता नेपालको नतिजा तलमाथि जे पनि हुन सक्थ्यो होइन भन्ने यस्ता खालका गसिपहरू पनि आए। यी कुरालाई चाहिँ कसरी हेर्नु भएको थियो यहाँले?
जुन भारतको कुरा गर्ने हो भने हाम्रो कराटेमा चाहिँ त्यति खासै कठिनाइहरू छैन, किनभने इन्डिया भन्दा पनि हाम्रो लागि चाहिँ अलिकति स्ट्रङको टिम पाकिस्तान नै हो, पाकिस्तान र बङ्गलादेश हो। र हामीले केही हाम्रो साफ गेम हुनु अगाडि मात्र एक महिना अगाडि मात्र हामीले बङ्गलादेशको ढाकामा चाहिँ साउथ एसियन च्याम्पियनसिप चाहिँ गेम भएको थियो। त्यो हाम्रो हरेक वर्ष वर्षमा गेम हुने गेम हो, पाँचौँ यो साउथ एसियन च्याम्पियनसिप हो। त्यसमा चाहिँ हामीले इन्डियालाई नै पराजित गरेर स्वर्ण पदक नेपाललाई भित्राएको थियो। म आफै स्वयंले पनि जुन टिम इभेन्टमा र इन्डिभिजुअलमा म काँस्य पदक ल्याएको थिएँ। त्यहीँको कमी कमजोरलाई सुधारेर मैले यहाँ जुन नेपाललाई गोल्ड मेडल ल्याएँ दुइटा, र हामीलाई इन्डिया आउनु र यहाँ नआउनुमा त्यति खासै चाहिँ हामीलाई फरक छैन। मेन हाम्रो लागि चाहिँ अलिकति प्रतिद्वन्द्वीको रूपमा हामी पाकिस्तानलाई लिन्छौँ।
जस्तो आजभन्दा करिब 25 वर्ष अगाडि जति बेला यहाँ 9 वर्षको हुनुहुन्थ्यो त्यति बेला यहाँले कराते सिक्नुभयो होइन, कसरी प्रवेश गर्नुभयो यो खेलकुद क्षेत्रमा? अझ भनौँ न करातेमा चाहिँ यति सानो उमेरमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
बाल्यकालमा जुन स्कुल पढ्ने टाइममा चाहिँ हाम्रो यही मणिपुर थिमी अन्तर्गत नै हाम्रो एउटा पसल थियो, नयाँ थिमी भन्ने। त्यहाँ पछाडि चाहिँ एउटा डोजो थियो, प्राङ्गणमा एउटा ग्राउन्ड थियो। ग्राउन्डमा चाहिँ म बाल्यकालमा खेल्ने क्रममा चाहिँ जुन डोजोमा चाहिँ निहालेर हेर्ने टाइममा चाहिँ मेरो ड्याडीले चाहिँ मलाई चाहिँ पछाडिबाट देख्नुभयो, तिमी कराटे खेल्छौ भनेर। पछि म खेल्छु भन्दाखेरि भोलिपल्ट नै उहाँले म लगायत मेरो काका र केही पछाडि चाहिँ मेरो भाइलाई पनि उहाँले चाहिँ कराटेमा चाहिँ प्रवेश गराइदिनु भयो र भर्ना गरिदिनु भयो। त्यो पश्चात चाहिँ मैले चाहिँ निरन्तर रूपमा चाहिँ म खेलकुदलाई नै केही गर्छु भनेर चाहिँ लागेर चाहिँ आज यो ठाउँमा छु आजसम्म।
भनेपछि यहाँलाई पारिवारिक सपोर्ट थियो।
हजुर हजुर।
जस्तो आजभन्दा करिब 25 वर्ष अगाडि अघि मैले भने नि होइन, त्यति बेला यहाँले करातेमा प्रवेश गर्नुभयो। आजभन्दा 25 वर्ष अगाडि एउटा समाजले खेलकुद क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो थियो र अहिले हेर्ने दृष्टिकोणमा कस्तो परिवर्तन पाउनु भएको छ?
हिजोको टाइममा त खेलेर के नै पाउँछ भन्ने जुन भावना, जुन संरचना भनौँ न सामाजिक क्षेत्रमा थियो भने आज त्यो छैन। हिजोको टाइममा अब हाम्रो टाइममा चाहिँ वर्षको एउटा दुइटा मात्र गेम हुन्थ्यो, अहिलेको टाइममा वर्षको कुरा भने 30-40 वटा गेम हुन्छ। त्यो टाइम अहिले त केही खेलाडीले चाहिँ खेलेर त पनि केही जीविका उपार्जन गर्ने अवस्था छैन, हिजोको टाइम त छैन। त्यो कारणले चाहिँ खेलकुदलाई हेर्ने दृष्टिकोण त एकदम अलि तलै थियो भन्दाखेरि अहिलेको टाइममा चाहिँ राष्ट्रको लागि झन्डा फर्फाउने र देशको लागि केही गर्छ भन्ने जुन खेलाडीको जुन मनोबललाई चाहिँ सबै चिरबाट चाहिँ सपोर्ट गर्ने भएको कारणले खेलकुद क्षेत्र चाहिँ अहिले चाहिँ राम्रै दृष्टिकोणले हेर्छ हिजोको आजमा चाहिँ।
झन् यो साउथ एसियन गेम भइसकेपछि त खेलकुद क्षेत्र झन् फर्स्ट आएको छ नेपालमा होइन, धेरै धेरै कीर्तिमानीहरू पनि राखेको छ नेपालले यसपटकको साउथ एसियन गेममा। म अलिकति यो करातेको इतिहासतर्फ फर्किन चाहन्छु। विश्व जगतमा हेर्ने हो भने कराते खेल जापानको ओकिनावाबाट सुरु भएको पाइन्छ। नेपालमा चाहिँ कसरी सुरुवात भएको थियो, यसको विकास कसरी भयो, यहाँले के भन्नुहुन्छ यस विषयमा?
जुन यो हाम्रो कराटे चाहिँ जुन जापानको ओकिनावामा जुन सुरुवाती चाहिँ त्यहाँबाट स्थापना भएको भयो भने कराटे जुन हाम्रो नेपालमा चाहिँ पहिला चाहिँ हाम्रो टिएस राई, थानेश्वर राई गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ जुन यो राणाकाल शासनमा चाहिँ उहाँहरू चाहिँ लुकी छिपी चाहिँ उहाँहरूले ट्रेनिङ गराउने गर्थ्यो। त्यो टाइममा चाहिँ कराटे सिकाएको खण्डमा पनि देखेको खण्डमा चाहिँ उहाँहरूलाई गोलीसम्म हान्ने चाहिँ जुन आज्ञा थियो भने उहाँहरूले लुकी छुपी लगभग आजभन्दा धेरै वर्ष अगाडि भनौँ दसौँ भनौँ अलि भन्दा पनि यो 40-50 वर्ष अगाडिदेखि नै हाम्रो कराटेहरू यहाँ स्थापना भएको चाहिँ थानेश्वर राई गुरुले चाहिँ उहाँले आएर चाहिँ हामीलाई कराटेको चाहिँ केही गर्नुपर्छ नेपालमा, उहाँ चाहिँ सिङ्गापुर पुलिस थियो पहिला, त्यो कारणले चाहिँ नेपालमा आएर केही गर्नुपर्छ, कराटेले विकास गर्नुपर्छ भन्ने भावनाको साथ चाहिँ उहाँहरूले लागेर विभिन्न उहाँहरूको चेलाहरू उत्पादन गरेपछि क्षेत्र क्षेत्रमा चाहिँ खेलाडी कराटेलाई चाहिँ विकास गर्दै उहाँहरूले चाहिँ अहिलेसम्म यो ठाउँमा पुर्याउनु भएको छ। खास
जस्तो यो कराते खेल्दाखेरि भनौँ न, कुनै पनि खेल खेल्दाखेरि खेलाडीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन् होइन, नियमहरू भनौँ न। म करातेको नियमतर्फ केन्द्रित हुन चाहेँ होइन, यो कराते खेल्दाखेरि चाहिँ खेलाडीले दिमागमा राख्नुपर्ने नियमहरू के छन्?
कुनै पनि खेलमा नियमको त्यति नै जरुरत हुन्छ। कराटेमा पनि हिजोको टाइममा फुल कन्ट्याक्ट जस्तै थियो भने हिजोको टाइममा चाहिँ ब्लडै आउनुपर्ने गरी आयो भने खण्डमा ओलम्पिकमा चाहिँ समावेश गर्नको लागि चाहिँ यसको ठुलो हात छ नन कन्ट्याक्ट बनाउनु।
ओलम्पिक
अहिले चाहिँ हरेक चिजको नियममा बाँड्नुपर्छ। एउटा कुनै पनि ब्लड आउने गरी चाहिँ हानेको खण्डमा चाहिँ वार्निङहरू पाउने र भागेर खेलेको खण्डमा चाहिँ वार्निङ पाउने विभिन्न आफ्नो नियमहरू छन्। त्यो नियम जस्तै हातले चाहिँ यो पेटमा चाहिँ हानेको खण्डमा 1 स्कोर आउँछ, यो किकले चाहिँ ढाडमा हानेको खण्डमा 2 स्कोर र यहाँ जुन फेसमा हानेको खण्डमा टच मात्र हुनुपर्छ, पावरफुल्ली हान्नु पाउँदैन, त्यसको लागि 3 स्कोर र समातेर पछार्दाखेरि 3 सेकेन्डभित्रमा हामीले त्यसलाई चाहिँ स्कोरिङ गर्न सक्यो भने त्यसको लागि चाहिँ 3 स्कोर आउँछ।
कता कता हान्यो भने चाहिँ कति पोइन्ट आउँछ, यसको बारेमा भनिदिनुहोस् न।
यो विभिन्न यो फाइटको छ भने काटामा पनि आफ्नो टेक्निकल हुन्छ, विभिन्न टाइमिङहरू हुन्छ, विभिन्न आफ्नो नियमहरू चाहिँ छन् यसमा।
हजुर, हिजो आज भोलि नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने होइन, नेपालमा खेलकुदको अवस्था कस्तो छ होइन, खेलकुदमा लाग्ने ती खेलाडीहरूको अवस्था कस्तो छ?
खेलकुदको हिजोको डान्समा त अहिले अवस्थाहरू त अलिकति आर्थिक स्थितिमा अगाडि बढाउने अवस्था छ। अहिलेको स्पेसली कुरा गऱ्यो भने तिनवटा विभागले जुन खेलाडीहरूलाई लिने गरिन्छ त्यसको लागि चाहिँ जीविका उपार्जन गर्नलाई छ। हिजोको टाइममा चाहिँ पुलिस विभाग, आर्मी सशस्त्रले जुन नलिँदाखेरि गाह्रो थियो भने अहिले जति पनि अहिलेको साफ गेमकै कुरा गर्दाखेरि 100मा 90% त विभागीय खेलाडी नै छन्। यसमा के रोजगारीको सृजना उहाँहरूले गरिदिनु भएको कारणले यदि विभाग नहुनु हो भने यो खेलकुद अगाडि बढाउन गाह्रो छ। त्यो कारणले चाहिँ जुन खेलाडीलाई चाहिँ रोजगारीमूलक दिएको कारणले चाहिँ त्यो मात्र नभइकन विभिन्न आफ्नो प्राइभेट सेक्टरहरूले पनि खेलाडीलाई लगानी गर्न थालेको कारणले चाहिँ खेलकुदमा चाहिँ अहिले चाहिँ पहिलाको दाँजोमा केही छ।
जस्तो यहाँहरूको आफ्नै कराते सङ्घ पनि छ, खेलकुद परिषद पनि छ होइन, जस्तो एउटा राष्ट्रिय स्तरका खेलाडीहरूले पाउनुपर्ने त्यो सरसुविधाहरू हुन्छन् नि, त्यो सुविधाहरू कतिको पाइराख्नु भएको छ अनि भनौँ न ती सुविधाबाट चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ यहाँ?
अहिले जति पाउनुपर्ने त्यति त छैन सरकारबाट। जुन जीविका उपार्जन गर्ने योजना चाहिँ अहिले बनाइदिनु भएको छैन अहिलेसम्म पनि। अहिले म यहीँ मिडियामार्फत के भन्न चाहन्छु भने जति पनि स्वर्णधारी छन्, पदकधारीहरू छन् होइन, त्यसको लागि चाहिँ थप एउटा सुनिश्चित भविष्यको लागि चाहिँ सरकारले चाहिँ केही सोचिदिनुपर्छ र पछि आफ्टर गेम पनि जब खेल्नुन्जेलसम्म हामी वाह वाह हुन्छ, जब आफ्टर गेम हामी बाई बाई हुन्छ। त्यो अवस्थालाई चाहिँ सिर्जना नगरिकन खेलाडीको जीवनयापन गर्नलाई चाहिँ कुनै पनि ठाउँमा प्राइभेट सेक्टर होस् सरकारी क्षेत्रमा चाहिँ उहाँले चाहिँ जीवनयापन गर्ने चाहिँ वातावरण चाहिँ मिलाइदिनु पर्ने जस्तो लाग्छ।
हजुर, भने जति सुविधा हामीले पाइरहेको छैनौँ भन्नुभयो होइन, यो सुविधा नपाउनुको कारण चाहिँ के छन् त्यस्ता?
पाइरहेको छैन अहिलेसम्म। अब सरकारले हिजोको दाँजोमा त हेरेको छ खेलकुदमा चाहिँ, त्यो खेलकुद क्षेत्रमा चाहिँ अलिकति उचित ध्यान दिएको खण्डमा चाहिँ योभन्दा सुविधा चाहिँ राम्रो हुन्छ र कि नदिए होइन, दिएको छ, तर हिजोको दाँजोमा चाहिँ अलिकति बढी नै छ, तर योभन्दा चाहिँ अलिक बढी हुनुपर्छ जस्तो लाग्छ।
हजुर, खेलकुद क्षेत्र मलाई लाग्छ होइन नेपालमा जुन रूपमा फस्टाउनु पर्ने हो त्यति फस्टाइरहेको छैन जस्तो लाग्छ मलाई होइन। भनौँ न यो साग गेममा यति राम्रो प्रदर्शन गरे नेपाली खेलाडीहरूले होइन, यति ठुलो नाम राखेका छन् होइन। हजुरलाई के लाग्छ एउटा खेलाडीको हिसाबले खेलकुद क्षेत्रमा भनौँ न के कस्ता चुनौतीहरू छन् होइन, जसले गर्दा खेलकुद क्षेत्र चाहिँ फस्टाउन सकेको छैन नेपालमा राम्रोसँग?
अब खेलकुद क्षेत्रमा म अघि पनि भनिहालेँ, हिजोको दाँजोमा त अलिकति छ लगानी छ सरकारको दाँजोमा चाहिँ छ, तर यसमा चाहिँ अब नेपाल सरकारले मात्र नभइकन प्राइभेट सेक्टरहरूले जुन कर्पोरेटहरूले साथ दिने हो भने चाहिँ यो खेलाडीलाई चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
पहिलाको उसमा इतिहास हेर्ने हो भने त अहिले राम्रो भएको छ।
अब यसको लागि चाहिँ खेलकुद परिषद, नेपाल खेलकुद मन्त्रालयले चाहिँ समन्वय गर्नु चाहिँ जरुरी जस्तो लाग्छ। जबसम्म उहाँहरूले समन्वय गर्दैन र खेलकुद अगाडि बढाउन सोच विचार गर्दैन तबसम्म खेलकुदलाई फस्टाउन गाह्रो छ। त्यो भएको कारणले चाहिँ उहाँहरूले टाइममै यो टाइममा जस्तै अब 11 साउथको 13 साउथको एसियन गेमको कुरा गर्ने हो भने अहिलेसम्मको ऐतिहासिक पदक 51वटा गोल्ड मेडल ल्याएको छ।
हजुर हजुर, फर्स्ट टाइम।
यो टाइममा त अहिले जुन अब सरकारले चाहिँ सोचेर विभिन्न प्राइभेट सेक्टरको कुरा गरेर हरेक चिजमा चाहिँ खेलाडीलाई के चाहिँ भनौँ न अघि अगाडि बढाउन सकिन्छ, उहाँहरूलाई फेसिलिटी दिन सकिन्छ, खेलाडीलाई सोच विचार गरेर अगाडि बढ्ने हो भने चाहिँ खेलकुदलाई चाहिँ फस्टाउन सकिन्छ।
हजुर, यो 13औं सागपछि चाहिँ पक्कै पनि खेलकुद परिषद होइन सरकारको ध्यान चाहिँ खेलकुद क्षेत्रमा पनि केन्द्रित होस् भन्ने हाम्रो चाहना छ होइन। खेलकुद क्षेत्रमा पनि राम्रो मात्रामा लगानी गरिदियोस् भन्ने हाम्रो चाहना छ। हेर्दाखेरि एकदमै फिट एन्ड फाइन देखिनुहुन्छ यहाँ होइन। यो डेली एक्सर्साइज चाहिँ कतिको गर्नुहुन्छ ट्रेनिङ बाहेक चाहिँ होइन? ट्रेनिङ त छँदै छ होइन, ट्रेनिङले त यहाँलाई फिट राख्छ नै, ट्रेनिङ नभएको खण्डमा होइन रेगुलर एक्सर्साइज चाहिँ कतिको गर्नुहुन्छ?
हामीले बिहान बेलुका त जुन अहिले ट्रेनिङ त गरि नै रहेको छु, बिहान 2 घन्टा बेलुका 2 घन्टा त हामी ट्रेनिङ गर्नैपर्छ। त्यो पश्चात चाहिँ हामीले विभिन्न ट्रेनिङको सिलसिला भन्नाले हामीले विभिन्न स्कुलहरूमा चाहिँ मैले ट्रेनिङ गराएको कारणले त्यो बच्चाहरू सँगसँगै आफ्नो एक्सर्साइज चाहिँ भइरहेको हुन्छ। त्यो कारणले चाहिँ अब बिहानै बेलुका 4 घन्टा र अरू टाइममा चाहिँ स्कुलहरूमा ट्रेनिङ गराउँदाखेरि आफ्नो पनि एक्सर्साइज चाहिँ एक्स्ट्रा भइरहेको हुन्छ।
हजुर, भनौँ न खेलाडीहरू त अझ हामीभन्दा सामान्य मान्छे पनि आजभोलि त कन्सियस छन्, डाइट कन्सियस छन् होइन, फिजिकल एक्सर्साइजहरू गरिरहेका हुन्छन्। खेलाडीहरूलाई त हामीले भन्नै पर्दैन, उहाँहरू अलरेडी फिट एन्ड फाइन हुनुहुन्छ होइन। अब त्यो यहाँको के छ त्यस्तो डाइट के लिनुहुन्छ, त्यस्तो डाइट स्ट्रिक्टली फलोअप गर्नुहुन्छ या खानाहरू होइन जे छ ठिकै छ खाउन भन्ने हुन्छ यहाँको?
हाम्रो नेपालीको लागि दाल भात तरकारी नै सबैभन्दा ठुलो डाइट नै हुन्छ होइन। अरू टाइममा चाहिँ हाम्रो क्लोज क्याम्पमा बस्दा त्यही अनुसारको डाइटहरू हुन्छ।
हजुर,
त्यो पश्चात चाहिँ हामीले डाइटलाई चाहिँ के कुरामा चाहिँ हामीले आफूले नै सिरियसली चाहिँ सोचेर चाहिँ आफूले नै चाहिँ कन्ट्रोलहरू चाहिँ गरिन्छ र कुन खानुहुन्छ कुन खानु हुँदैन भनेर त्यो सोच विचार चाहिँ अगाडि लगिन्छ जहिले पनि।
जस्तो यो कराते गेम कतिको रिस्की छ दाइ?
हिजोको दाँजोमा चाहिँ रिक्सी थियो, अहिले पहिला तपाईँको फुल कन्ट्याक्ट हुँदाखेरि चाहिँ गाह्रो छ, अहिले चाहिँ नन कन्ट्याक्ट भयो खासै त्यति चाहिँ रिक्सी छैन। हातखुट्टा भाँच्ने यो विभिन्न चोटपटक त सानोतिनो त भइहाल्छ, तर त्योभन्दा चाहिँ अलिकति ठुलो रूपमा चाहिँ दुर्घटनाको रूपमा चाहिँ अहिले त्यति छैन।
जस्तो यो 25 वर्षको दौडानमा कराते गेम खेल्ने क्रममा होइन कहिलेकाहीँ यहाँलाई त्यस्तो शारीरिक अशक्त हुनु परेको त्यस्तो क्षण छन्?
त्यस्तो ब्लडहरू आउने त लाग्दाखेरि जस्तो मेरो हातहरू भाँच्ने यस्तो क्रम चाहिँ जारी नै रह्यो। जुन पहिला जुन गेम खेल्दाखेरि त्यो त अब कराते गेममा त हातखुट्टा भाँच्ने यो सानोतिनो ब्लड आउनु त नर्मल पनि हो।
हजुर,
त्यो कारणले चाहिँ विभिन्न घटनाहरू त बेला भएको थियो।
जस्तो खेलाडीहरूले खेल्ने भनेकै राष्ट्रको लागि हो होइन, कुनै देशमा होइन बाहिर गएर खेलाडीले कुनै पदक जिते भने पक्कै पनि खेलाडीको नामभन्दा पनि अगाडि राष्ट्रको नाम अगाडि आउँछ, अनि त्यसपछि मात्र खेलाडीको नाम आउँछ जस्तो मलाई लाग्छ। जस्तो यो गेमहरू खेल्ने क्रममा कहिलेकाहीँ भनौँ न नचाहँदा नचाहँदै पनि भनौँ न त्यो एक्सिडेन्टहरू भइदिन्छ होइन, यस्तो एक्सिडेन्ट भएको केसमा भनौँ न सरकारी निकायबाट होस् या यहाँहरूको सङ्घ संस्थाबाट चाहिँ त्यो उपचार खर्चहरू बेहोरिन्छ कि बेहोरिँदैन?
जुन राष्ट्रको लागि हामीले जुन हामीले व्यक्ति हुन राष्ट्रको लागि नै नेतृत्व गरेर खेलेको हुन्छ विभिन्न देशमा गएर हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी भइसक्दा पश्चात चाहिँ विभिन्न दुर्घटनाहरू भयो, विभिन्न रोगहरू बेठाबाट लागिसकेपछि अहिले चाहिँ हाम्रो एउटा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीसँग म स्वयं आफै पनि सहमहासचिव छु, त्यसमा अध्यक्षज्यू दीपक श्रेष्ठ हुनुहुन्छ।
हजुर
हामीले चाहिँ विभिन्न खेलाडीहरू चाहिँ अहिले जुन लिगामेन्टको प्रब्लम भयो, विभिन्न रोग बेठा लाग्दा चाहिँ हामीले नै खेलकुद परिषदसँग चाहिँ समन्वय गरेर चाहिँ हाम्रो अक्षय कोष एउटा खडा छ, लगभग 1-2 करोड पैसा त्यसमा हाम्रो छ।
हजुर हजुर
त्यहाँदेखि चाहिँ त्यही पैसाबाट चाहिँ हामीले खेलाडीहरूलाई चाहिँ केही एक्सिडेन्ट भएको खण्डमा चाहिँ विभिन्न रोग बेठा लाग्यो भने चाहिँ त्यो खेलाडीको स्तर हेरेर चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ सहयोग गर्दै पनि आइरहेको छौँ। जस्तै हामीले पहिला दिनेश बानियाजी हुनुहुन्छ भलिबल खेलाडी, उहाँलाई चाहिँ हाम्रो जुन किडनी फेल हुँदा चाहिँ हामीले चाहिँ हाम्रै सङ्घबाट चाहिँ रु 22 लाख रुपियाँ, चाहिँ उहाँहरूलाई सहयोग गराएको थिएँ भने त्यसपछि पश्चात मन्जु तुलाधर दिदी हुनुहुन्छ ताइक्वान्डोको 8औं सालको पदकधारी, उहाँलाई पनि हामीले 16देखि 18 लाख रुपियाँ यसो सहयोगहरू चाहिँ हामीले चाहिँ सक्ने सहयोग चाहिँ गरिरहेको छौँ। अक्षय कोष एउटा छ, त्यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको समन्वयमै हुने गरिरहेको छ अहिलेसम्म।
जस्तो एउटा कुरा सोध्छु म, नढाँटिकन भन्नु होला, डिप्लोमेटिक नहुनु होला होइन, जस्तो खेलकुद क्षेत्रमा लागेर भविष्य छैन भन्छन् कतिपय खेलाडीहरूले होइन, कतिपय खेलाडीहरूले खेलकुद क्षेत्र पनि राम्रो छ, यसमा पनि भविष्य छ होइन, आफ्नो जीविकोपार्जन गर्न सकिन्छ भनिरहनु भएको हुन्छ। भर्खर मात्र म यो साग गेमको अगाडि होइन एथलेटिक्सको एकजना खेलाडी चाहिँ भाग्नुभयो होइन, अनि भाग्नुभयो, जस्तो खेलाडीहरू पलायन भइरहेका छन्, राम्रो राम्रो खेलाडीहरू पनि, उहाँबाट पनि एउटा स्वर्ण पदकको आशा गरिएको थियो भन्नुहुन्थ्यो प्रशिक्षकले, मैले कुराकानी गरेको थिएँ। हजुरलाई के लाग्छ, किन खेलाडीहरू पलायन हुन्छन्, किन भाग्छन् जस्तो लाग्छ?
यो विदेश प्लान हुनुको कारण भनेको आर्थिक कमजोरी भएको कारणले नै हो। आर्थिक स्थितिमा चाहिँ उकास्नुको लागि नै हो। मैले भने नि अब कतिपय खेलाडीहरू चाहिँ आर्थिक स्थितिमा ब्याकग्राउन्डमा सपोर्ट पाएर चाहिँ अगाडि बढ्न सक्ने क्षमता छ भने कतिलाई चाहिँ गाह्रो हुन्छ। जुन हिजो अस्तिको जुन साफ गेमको अगाडि कि एथलेटिक्स धावेका जुन विभागीय नै थियो उहाँ, जुन भाग्नुभयो उहाँलाई चाहिँ के भने त्यहाँ महिनाको 25-30 हजार पैसा नपुगेर होला, त्योभन्दा बढी पैसा कमाउने सोच भएर चाहिँ उहाँ भाग्नु भएको जस्तो लाग्छ।
हजुर हजुर हजुर, बुबा बिरामी छ म जान्छु भनेर चाहिँ भन्नुभयो अरे, झुटो झुटो बोलेर उहाँ विदेश जानुभयो।
जुन झुटो हजुर, त्यो चाहिँ उहाँको चाहिँ अब भनौँ न त्यो योभन्दा पनि बढी पैसा कमाउनु पर्ने भएको कारणले चाहिँ उहाँ जानुभएको जस्तो लाग्छ होइन। जुन आर्थिक स्थितिमा कमजोरी हुन्छ र देशले नहेरेको खण्डमा त जति पाउनुपर्ने सुविधा त्यति पाएको त छैन। तर खेलाडीले पनि स्वयं सोच्नुपर्छ कि लास्ट आवरमा चाहिँ साफ गेम खेल्ने टाइममा चाहिँ राष्ट्रको लागि नै धोका दिएर चाहिँ त्यसो जानु नहुने जस्तो लाग्छ। सायद म आफै पनि स्वयं खेलाडी भयो भने म पनि आफै जानु कि राष्ट्रको लागि, किनभने त्यत्रो लगानी गरिसकेपछि आफ्टर गेम पनि जान सकिन्छ नि त।
हजुर हजुर
त्यो कारणले चाहिँ उसलाई चाहिँ थप त्योभन्दा बढी पैसाको चाहिँ खाँचो पऱ्यो, त्यो कारणले चाहिँ गएको जस्तो लाग्छ मलाई। त्यति छ।
हजुर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ खेलकुद क्षेत्रमा लागेर होइन, जुन आर्थिक हिसाबमा केन्द्रित भएर भन्नुपर्दाखेरि सेटिस्फाइड हुनुहुन्छ कि हुनुहुन्न?
म व्यक्तिगत मात्र कुरा नगरी म सन्दर्भमा कुरा गरेँ कि खेलकुद क्षेत्रमा चाहिँ जीविकोपार्जन गर्ने स्थिति चाहिँ छैन।
हजुर
त्यही कारणले गर्दा विदेश पलायन हुन जरुरी छ, जरुरी भए छ पनि खेलाडीलाई र गइरहेको पनि छन् जति पनि खेलाडीहरू। तर त्यो सबैसँग खेलाडीसँग त्यो हुँदैन। सायद मैले सबैको सपोर्ट गरेर मैले कुरा गर्दाखेरि चाहिँ खेलाडीको चाहिँ जीविकोपार्जन गर्ने स्थिति अहिलेसम्म पनि छैन। त्यही कारणले चाहिँ विदेश पलायन हुन भनौँ बाध्यता भइरहेको खेलाडी छ। त्यसको रोकथाम गर्नलाई चाहिँ नेपाल सरकारले चाहिँ सही टाइममा चाहिँ सोच नदिएको खण्डमा यो खेलाडी जति पनि सबै विदेश पलायन हुने बाध्यता हुन्छ। जब हामी राष्ट्रको लागि गोल्ड मेडल ल्याउँछौँ, स्वर्ण पदक ल्याउँछौँ, जब सरकारले केही महिनाको लागि वाह वाह गर्छ, केही महिना पश्चात चाहिँ हामीलाई जुन बाइबाई गर्ने जुन परम्परा छ त्यसलाई चाहिँ जबसम्म हटाउँदैन खेलाडी चाहिँ विदेश पलायन हुन्छ।
हजुर हजुर, यहाँको कुरा यसो बुझ्ने हो भने यहाँ पनि कतै विदेश पलायन हुनुहुन्छ कि जस्तो लाग्यो।
त्यो चाहिँ मलाई अहिलेसम्म सोच छैन, किन त्यो स्थितिमा चाहिँ म छैन अहिलेसम्म पनि होइन। त्यो कारणले चाहिँ विदेश पलायन हुने चाहिँ मेरोमा सोच छैन। तर म सबैको सन्दर्भमा खेलाडीको कुरा गरिदिने हो भने, हकीको लागि कुरा गर्ने भने उनीहरूमा जति पनि खेलाडीहरू छन् विदेश पलायन भइरहेको, उनीहरूलाई चाहिँ रोकथाम गर्नु चाहिँ नेपाल सरकारले एकदम उचित भविष्यको लागि चाहिँ केही सोच दिनै पर्छ।
जस्तो प्रतियोगिता सकेको पनि लगभग 1-1.5 महिना भइसक्यो, 1-1.5 महिना यता पनि यहाँ दिन प्रतिदिन भनौँ न होइन नयाँ नयाँ ठाउँमा गएर सम्मान थाप्नमै व्यस्त हुनुहुन्छ। यहाँलाई लागेको थियो यो प्रतियोगितामा स्वर्ण पदक जितिसकेपछि म यति धेरै व्यस्त हुन्छु, यति धेरै ठाउँबाट सम्मान प्राप्त गर्छु भन्ने लागेको थियो यहाँलाई?
जुन यो कुरामा सन्दर्भ जानुभएको छ, जुन मैले राष्ट्रको लागि गोल्ड मेडल जितेँ त्यो पश्चात चाहिँ जुन मैले सम्पूर्ण जनवासबाट भनौँ न, यो जनताहरू र म जनताबाट जुन आफ्नै टोल छिमेकबाट जुन हरेक चिज आफ्नो मणिपुर जुन जन्मथलो र हरेक क्षेत्रबाट विभिन्न सङ्घ संस्थाले चाहिँ उहाँहरूले चाहिँ राष्ट्रको जुन यो मैले ल्याएको पदकलाई चाहिँ कदर गरेर चाहिँ उहाँहरूले जुन सम्मान गर्नुभएको छ, सधैँभरि उहाँहरूप्रति म सल्युट ठोक्छु।
हजुर
किनभने उहाँहरूकै माया र मोह जबसम्म साथ पाउँदैन हामी खेलकुद अगाडि बढ्न सक्दैन। त्यो कारणले उहाँहरूले जुन सम्मान गरिदिनु भएको छ, विभिन्न ठाउँ क्षेत्र सङ्घ संस्थाले सम्मान गर्दै आउनुभएको छ, हामीलाई चाहिँ खेलाडीहरूलाई थप हौसला चाहिँ उहाँहरूले बढाइदिनु भएको छ। यो हौसला चाहिँ जसरी बढाउनु भयो सधैँभरि उहाँहरूको साथ यसरी नै पाओस् जस्तो पनि लाग्छ मलाई।
हजुर, जस्तो यहाँले सागमा दुईवटा स्वर्ण पदक जित्नुभयो होइन, त्यो दुईवटा स्वर्ण पदक आफ्नो लिटल च्याम्प आफ्नो छोरीलाई समर्पित गर्नुभएको थियो होइन। अब हरेक बुबा आमाको यो एउटा आफ्नो इच्छा आकाङ्क्षा हुन्छ होइन, आफ्नो छोराछोरी सन्तान चाहिँ भविष्यमा यो ठाउँमा पुगेको हेर्न इच्छा हुन्छ होइन, यो यस्तो ठाउँमा गइदिए हुन्थ्यो भन्ने एउटा इच्छा हुन्छ। हजुरले के सोच्नु भएको छ आफ्नो सन्तानलाई लिएर, मेरो छोराछोरी पनि भनौँ न खेलकुद क्षेत्रमै आइदिए हुन्थ्यो जस्तो लाग्छ या होइन उनीहरूलाई जुन क्षेत्रमा रुचि छ त्यही क्षेत्रमा जाँदा राम्रो भन्नुहुन्छ?
म चाहिँ स्पेसली उनीहरूको चाहिँ जुन इच्छा छ, इच्छा विरुद्धमा हामीले मात्र लगेर मात्र भएन।
हजुर
मलाई खेलकुद इच्छा होला, खेलकुद क्षेत्रमा उनीहरूलाई कुनै पनि पढाइ क्षेत्रमा कुनै डक्टर इन्जिनियर बन्ने इच्छा होला, कुनै डान्स क्षेत्र होला, कुनै पनि एक्स्ट्रा एक्टिभिटीमा क्षेत्रमा इच्छा छ भने त्यही क्षेत्रमा जाओस् भन्ने चाहन्छु।
हजुर,
मैले कर कापले खेलकुद क्षेत्रमा लागेर भोलि उनीहरूको भविष्य चाहिँ बिगार्न चाहिँ म सोचमा चाहिँ छैन कहिले पनि।
तर आफू पनि खेलकुद क्षेत्रमा भइराख्दाखेरि मेरो सन्तान पनि यही क्षेत्रमा आइदियोस् भन्ने चाहना त हुन्छ होला नि?
चाहना त सबैको बुवा आमाको सबै चाहिँ आफूले जसरी मैले अहिले देशको लागि नाम दिएँ भनौँ, राष्ट्रलाई पदक दिएँ, आफ्नो राष्ट्रको झन्डा फहराउन सफल भएँ, त्यो टाइममा आफ्नो छोराछोरीले पनि त्यस्तै गरोस् भन्ने चाहना छ। तर नहुँदा पनि के भने उनीहरूको जुन इच्छा छ त्यसैमा चाहिँ म सपोर्ट सधैँभरि गर्दै अगाडि बढाउनेछु।
जस्तो यो खेलाडीहरूको कुराकानी गर्ने हो भने खेलाडीहरूको पनि एउटा सर्टेन एज हुन्छ होइन, त्यो एज पछि चाहिँ उहाँहरूले ब्रेक लिनुहुन्छ होइन, नयाँ पिँढीहरू आइरहेका हुन्छन्। के छ यहाँको भविष्यको योजना होइन, आफ्टर गेम के कुन क्षेत्रमा जाने विचार बनाउनु भएको छ अथवा होइन एज एन भनौँ न यो प्रशिक्षककै हिसाबमा बस्छु भन्ने सोच बनाउनु भएको छ?
म अब चाहिँ गेल प्रस्ताव चाहिँ मेरो अब केही अब एउटा दुईवटा म गेम खेल्छु, लास्ट मिनट पनि अन्त्य भएपछि त्यो पश्चात चाहिँ म एउटा कुशल प्रशिक्षकको रूपमा चाहिँ म यहाँ चाहिँ भूमिका निर्वाह गर्दै अगाडि बढ्नेछु। त्यो सँगसँगै आजकल सबै चिज आर्थिक स्थिति कमजोर हुन्छ। आर्थिकको कुरा गर्दाखेरि म आफ्नो पनि केही बिजनेसहरूलाई पनि अगाडि चाहिँ बढाउने सोचमा छु। यो सँगसँगै खेललाई म केही अब भनौँ केही वर्ष या केही गेमहरू चाहिँ म खेल्दै अगाडि बढ्नेछु केही अब समयलाई। त्यो पश्चात चाहिँ म एउटा प्रशिक्षक र एउटा व्यापारीको रूपमा चाहिँ अगाडि बढ्नेछु।
हजुर, मन्डे काजी श्रेष्ठ यति बेला सेन्टर अफ पोइन्टमा हुनुहुन्छ होइन, सबैले फलोअप गरिरहेका छन् यहाँलाई होइन। धेरैजनाको इच्छा होला होइन, पछि भविष्यमा गएर म पनि मन्डे काजी श्रेष्ठ जस्तै एउटा कुशल खेलाडी बन्छु होइन, साउथ एसियन गेममा होइन एउटा कीर्तिमानी रेकर्ड राख्छु भन्ने उहाँहरूको पनि एउटा इच्छा होला होइन। उहाँहरू जस्तो नयाँ पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि छ अहिले नयाँ पिँढीका भाइ बहिनीहरू, युवाहरूलाई चाहिँ म के भन्छु, कुनै पनि टाइममा चाहिँ आफ्नो केही समय छ भने एउटा खेलकुद क्षेत्रलाई चाहिँ केही टाइम, चाहे 1 घन्टा दुईवटा, किनभने खेलकुद क्षेत्रमा चाहिँ सबै चिज स्वर्ण पदक जित्नलाई चाहिँ भोलि राष्ट्रकै नाम मात्र फरफराउनलाई मात्र नभइकन आफ्नो हेल्थको लागि चाहिँ स्वस्थ रहनुको लागि चाहिँ के समय चाहिँ खेलकुद क्षेत्रमा, चाहे कराटे हो चाहे कुनै पनि क्षेत्रमा चाहिँ खेलकुद क्षेत्रमा चाहिँ लागेर चाहिँ लाग्नु होला भन्ने पनि म चाहिँ अनुरोध गर्दछु। र युवाहरूलाई स्पेसली र नयाँ पिँढीलाई के भन्छ भने आफ्नो क्षेत्र हुन्छ, कुनै पनि क्षेत्र, कोही डक्टर, इन्जिनियर, पाइलट होला, कोही खेलकुद क्षेत्रमा होला, कोही एउटा चाहिँ नृत्यमा होला, कुनै पनि क्षेत्र कलाकारिता क्षेत्र होला, त्यसमा चाहिँ केही समय दिएर आफ्नो राष्ट्रको लागि चाहिँ नाम राख्ने, सधैँभरि चाहिँ शिर चाहिँ उच्च राख्ने कामहरू चाहिँ गर्नु होला भन्ने चाहिँ म अनुरोध गर्छु।
हजुर, अब चाहिँ हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको आगामी खेलकुद जीवनको लागि पनि धेरै धेरै शुभकामना। एसियन गेम होइन, ओलम्पिकहरूमा पनि यसै गरी रेकर्डहरू तोड्दै जानुहोला होइन, मेडलहरू लिएर आउँदै जानुहोला। अन्तिममा हेल्थ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वस्थ रहनको लागि यहाँको तर्फबाट के टिप्स दिन चाहनुहुन्छ?
म स्पेसली जुन हेल्थ टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ सधैँभरि मैले अघि भने जस्तै केही समय चाहिँ खेलकुद क्षेत्रमा चाहिँ तपाईँहरूले चाहिँ समय दिएको खण्डमा चाहिँ अब स्वस्थ सधैँभरि हुन्छ। हामी राष्ट्रको लागि पदक दिलाएर अगाडि बढेको छु भने तपाईँ पनि स्वस्थ भएको खण्डमा चाहिँ हरेक क्षेत्रमा पनि फिट हुने कारणले चाहिँ केही समयको लागि खेलकुद क्षेत्रमा लाग्नु होला। र जति पनि अहिलेसम्म यो जुन मैले चाहिँ राष्ट्रको लागि दुईवटा स्वर्ण जुन नेपाललाई भित्राउन पाएँ, यो टाइमसम्म आउनलाई चाहिँ मलाई साथ दिनुहुने सम्पूर्ण आफ्नो क्षेत्रका जुन मणिपुर थिमी लगायत मेरो जुन कर्मथलो नेपाल प्रहरीका सम्पूर्ण कोच एवं राष्ट्रिय टिमका कोच र राष्ट्रिय खेलकुद परिषद, नेपाल कराटे महासङ्घ, ओलम्पिक कमिटी र खेलकुद मन्त्रालय पनि भित्री मनदेखि नै धन्यवाद दिन पनि चाहन्छु। र जुन आज हेल्थ टेलिभिजनले मलाई केही कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि चाहिँ यो हेल्थ टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै म तपाईँहरूलाई सधैँभरि खेलकुद क्षेत्रमा चाहिँ केही समय चाहिँ निकालेर केही समयको लागि चाहिँ खेलकुद क्षेत्रमा चाहिँ टाइम निकालिदिनु होला भन्ने अनुरोध गर्छु।
Thank you so much. हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय कराते खेलाडी मन्डे काजी श्रेष्ठ। आजको कार्यक्रममा हामीले उहाँसँग उहाँको खेल जीवनसँग केन्द्रित रहेर भलाकुसारी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल info@healthtvnepal.com र फोन नम्बर 0144931110 र 0144931111 मा सम्पर्क गर्न सक्नुहुन्छ। युट्युबमा पनि यहाँहरूले हेल्थ टेलिभिजन नेपाललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त, अर्को साता नयाँ अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।